एउटा दुईवटा बारीमा सकायौँ, त्यसपछि एउटा बारीमा टन्नै छ अझै। त्यहाँ चाहिँ आधीसम्म आउँदा आउँदै पानी परेर हामी चाहिँ घर गएर बस्यौँ साथीहरू। के गर्नु, पानी पऱ्यो भने सकिन्न।
हेलो साथीहरू, पसिना हेर्नु।
स्कुलबाट आउनको हालत यस्तो छ होइन।
हो।
हाम्रो अन्ति यता पसिना कति आएको छ अन्ति देखाउनुहोस् त बाबु।
म चाहिँ विद्यार्थी है।
म चाहिँ विद्यार्थी रे। यस्तो छ हाम्रो हालत। साथीहरू, म हेर्न सक्नुहुन्छ, ए म हेर्न सक्नुहुन्छ, मलाई हेर्न सक्नुहुन्छ। मेरो पनि यहाँ पसिना आएको छ, के गर्नु, यहाँ सामान बोक्नु परेको छ। ए स्कुलबाट आउँदा।
Hello everyone, welcome back to my YouTube channel साथीहरू। अनि म चाहिँ धेरै समयपछि मैले भिडियो राख्न लागेको छु साथीहरू। सो सबैजनाले माया गरिदिनु होला अनि सबैजना सन्चै पनि हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ हामी मकै धाल्न जाँदैछौँ, बाबु र म, ए दुईजना बाबु अनि त्यसपछि म जाँदैछौँ साथीहरू। अनि सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि साथ सपोर्ट गरिदिनु होला सबैजनाले साथीहरू। के गर्दै हुनुहुन्छ आजभोलि तपाईँहरूतिर? अनि हामी चाहिँ घरदेखि माथि आइसक्यौँ साथीहरू। अनि म चाहिँ दुईवटा कुटु उचालेर गइरहेको छु भनेपछि बाबुले चाहिँ पानी उचालेर गइरहेछ, एउटा बाबु चाहिँ पछाडि छ है साथीहरू। अनि तपाईँहरूतिर चाहिँ के काम भइरहेछ आजभोलि? तपाईँहरूको मकै कस्तो भयो? हाम्रो चाहिँ मकै भर्खर यतिसम्मको भएको छ साथीहरू। अनि यो चाहिँ ढाल्नु पर्ने भएकोले आज हामी दिदीको मकै ढाल्नतिर जाँदैछौँ है। आज चाहिँ म दिदीको घर बसेको। दिदीलाई कहिलेकाहीँ त अब काम हुने बेला त सहयोग गर्नु पर्यो होइन त। अनि आज चाहिँ दिदीको मकै ढाल्न गइरहेछौँ हामी तिनजना। अनि मकै बारीमा पनि पुगिसक्यौँ साथीहरू फाइनल्ली। अनि बाबु त्यहाँ बसिरहेछ। अनि अब चाहिँ खन्न पनि सुरु गरिहाल्यौँ है त। अनि मकै यतातिर साइड साइडतिर चाहिँ सानो सानो नै थियो, त्यो पनि खनेर छोरामा कतिपटक यो बारीमा आउनु भनेर सबै खनेको है साथीहरू। अनि अहिले चाहिँ हामी आधी मकै खनिसक्यौँ। अनि फेरि म चुचुक्क मोबाइल निकालेर भिडियो बनाउँदैछु है त। अनि साथीहरू यतातिर चाहिँ मकै ठुल्ठुलो नै थियो, उता साइड साइडमा चाहिँ सानो नै थियो मकै। अनि हामी चाहिँ मकै ढालेर आधी आयौँ। अनि पानी पनि पर्ने जस्तो गरिरहेको थियो साथीहरू। अनि हामीले चाहिँ छिटो मकै ढालेर जाने भनेर भन्यौँ। लास्टमा मकै पनि ढालेर सकायौँ साथीहरू। तलदेखि पनि पानी, माथिदेखि पनि पानी साथीहरू। यहाँको मकै ढालेर सकेपछि यता छेउमा एउटा बारी छ फेरि हाम्रो रे दिदीहरूको, हाम्रो भने चाहिँ हाम्रो चाहिँ होइन है, दिदीहरूको। अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ है। रुगा लागिरहेको छ साथीहरू। अनि घाँटी पनि दुखिरहेको छ, त्यही भएर बोल्ने बेला एकदम असहज भइरह साथीहरू। हामी चाहिँ अब यहाँ तलको मकै ढाल्ने यो रुखको तल। अनि म चाहिँ हिँड्दैछु, हेर्न सक्नुहुन्छ घाँस कति राम्रो भएको छ साथीहरू आजभोलिको। के भन्छ अरे, ठाउँ हेर्दा यति राम्रो हुन्छ है त। अनि त्यसपछि यहाँको मकै हामीले ढालेर पनि सकायौँ है। अनि बिचबिचमा चाहिँ दिदीले अस्ति नै ढालिसक्नु भएको रहेछ, ठुल्ठुलो भएर। अनि हामी चाहिँ अब तलको बारी जान्छौँ। अनि म चाहिँ भिडियो बनाउँदै बसिरहेको छु साथीहरू। अनि हामी चाहिँ अब हिँड्न सुरु गऱ्यौँ अर्को बारी जानलाई। पानी पर्ने जस्तो गरिरहेको थियो, पानी चाहिँ माथि माथि अनि तलको तलै हरायो। त्यही भएर हामी चाहिँ अब तलको बारी जाँदैछौँ है साथीहरू। हामी यहाँदेखि अलिकति तल छ, त्यही भएर हामी तिनजना फेरि गयौँ। अनि बाटो चाहिँ उता बाटो रहेछ, बाबु चाहिँ यता बाटो जानु लाग्थ्यो, त्यही भएर फेरि अर्को बाबुले चाहिँ उताबाट छ बाटो भनेर हामी उताबाट गयौँ है साथीहरू। अनि म चाहिँ मेरो खुट्टा देखाउँदै हिँडेछु, खुट्टामा हिलो हिलो छ, के गर्नु होइन। अनि त्यसपछि हामी तल पुगिसक्यौँ। अनि एकछिन बसेर खनौँ भनेर चाहिँ एकछिन बसेको थियौँ। म चाहिँ फेरि भिडियो बनाएको है। अनि हामीले खनिसक्यौँ अलिकति। अनि त्यसपछि पानी आयो साथीहरू। अनि पानी हेर्नु न, पानी पानी आइरहिरहन्छ। अनि त्यसपछि चाहिँ हामी थोरै मात्रै खनेर घरतिर लाग्यौँ साथीहरू। घर गइसकेपछि अब हात खुट्टा धोएर हात हेर्छु र त नङभरि हिलो हिलो छ साथीहरू। त्यसपछि चाहिँ म चाहिँ सफा गर्दैछु। हात हेर्न सक्नुहुन्छ कस्तो बाहा, पुरै फोडा उठेर काम नगरेको, अब कहिलेकाहीँ काम गर्ने हुन्छ, त्यस्तै हो साथीहरू। अनि म चाहिँ आगो सल्काउँदैछु साथीहरू। भोक लागिसकेको थियो नि त, त्यही भएर आलु खानलाई मैले चाहिँ आगो सल्काउँदैछु। आगो नै नबल्ने कि साथीहरू, त्यही माथि हेर्न सक्नुहुन्छ मर्यामरी छ। अनि म चाहिँ फुक्दैछु आगो है साथीहरू, फुकिया फुकी छु। अनि आगो फुक्दा फुक्दै टाउको दुख्छ हौ साथीहरू। आजभोलिको चिसो मौसम छ नि त, दाउरा सबै चिसो हुन्छ, जति सुक्खा ठाउँमा राख्यो भने। अनि बल्ल बल्ल आगो बल्यो साथीहरू, आगो चाहिँ बलिसक्यो अब साथीहरू, हेर्न सक्नुहुनेछ। अनि त्यसपछि आलु थियो, पकाएको आलु थियो है, पकाएको भन्छ कि उसिनेको भन्छ के भन्छ। अनि त्यसपछि चाहिँ मैले त्यो आलुलाई आगोमा तताउँछु साथीहरू है। अनि आलुमा अरे आगोमा तताएर चाहिँ खानुपर्छ, चिसो खायो भने त असर गर्छ नि त साथीहरू। त्यही भएर झन् आलु त्यही माथि चिसो हुन्छ, त्यही भएर चिसो आलु खानु हुँदैन है। त्यही भएर चाहिँ आलु चाहिँ तताएर खानुपर्छ साथीहरू। फेरि आगो मरिसक्यो, हैरान छ साथीहरू आजभोलिको आगो चाहिँ साथीहरू। रुगाले हैरान बनाएको छ मलाई चाहिँ, रुगा लागिरहेको छ, चिसो छ मौसम हाम्रोतिर चाहिँ, पानी परेको परी गर्छ साथीहरू, चिसो हुन्छ मौसम। अनि मैले चाहिँ अब आलु तताउँछु साथीहरू, हेर्न सक्नुहुन्छ आलु बिहान उसिनेको रहेछ आलु है। अनि म चाहिँ बिहान त घरदेखि आएको थिएँ नि त, अनि स्कुलबाट फर्केपछि हो दिदीको घर बसेको म चाहिँ। अनि काम गरिसकेपछि भोक लाग्यो साथीहरू, भोक लागेपछि खानै पर्यो होइन त। अनि म चाहिँ आलु तताउँदैछु, बाबुहरूले चाहिँ नखाने रे आलु साथीहरू। फाइनल्ली आलु पनि पोखेर यत्तिकै बनाएँ। अनि योमा चाहिँ नुनहरू लगाएँ, नुनहरू कुटेको थिएँ मैले।
हेलो, गुड मर्निङ सबैजनालाई साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। आज फेरि बिहान बिहान मकै ढाल्न जान लाग्यो साथीहरू। हिजो मकै एउटा दुईटा बारीमा सकायौँ, त्यसपछि एउटा बारीमा तन्नै छ अझै। त्यहाँ चाहिँ आधीसम्म आउँदा आउँदै पानी परेर हामी चाहिँ घर गएर बस्यौँ साथीहरू। के गर्नु, पानी पर्यो भने सकिन्न, त्यही भएर फेरि आज जान लाग्छौँ बिहानै। अनि बाबुहरू आएको छैनन् अझै, दिदीले गाईहरूलाई घाँस हाल्नु जानुभएको, म चाहिँ एक्लै जाँदैछु साथीहरू। बाटो यस्तो छ, हेर्न सक्नुहुनेछ। घाम आइसकेको छ साथीहरू, कतिखेर हो गाह्रो छ, कति शीत पनि छ साथीहरू, यहाँ फेरि शीतले हैरान पार्यो। आजभोलिको काम चाहिँ त्यही भएर चाहिँ साथीहरू, बिहान उठ्यो मकै ढाल्ने, साँझ स्कुलबाट आयो त्यही गाह्रो छ नि साथीहरू। हेर्न सक्नुहुन्छ त्यहाँ घाम आइसक्यो, त्यो हो घर चाहिँ, त्यहाँदेखि आएको म, दिदी तल जानुभयो। साथीहरू हिजो हामी चाहिँ यहाँदेखि यहाँसम्म मात्रै खनेको थियौँ। अनि माथि हो एउटा बारी चाहिँ, त्यहाँ गोडेर आएको थियौँ साथीहरू। म चाहिँ मकै बारी आइसकेँ। यो चाहिँ हाम्रो टुटु हो। अनि घाम आइसक्यो हा। अनि म एक्ठा छु, अब त मकै गोड्नु पर्यो साथीहरू। अब भिडियो बनाउने टाइम पनि हुँदैन साथीहरू। ओके साथीहरू, म चाहिँ अब खन्न सुरु गर्छु है मकै।
यति धेरै छ, यहाँ छ, माथि छ साथीहरू। आज चाहिँ दुई पाटा आड्डी छ। ओके त साथीहरू, अहिलेलाई बाई, पछि भेटौँला है त।
यो चाहिँ अर्को दिन बिहानको है साथीहरू। अर्को दिन हामी चारजनाले मकै ढाल्दैछौँ। आज चाहिँ दिदी, दुईटा बाबु अनि त्यसपछि म हिजोको बाँकी भएको मकै ढाल्दैछौँ साथीहरू। घाम तल तल झरिसक्यो। हामी चाहिँ तलको सकाउन लाग्यौँ। त्यसपछि तलको सकाएर भने हामी फेरि अर्को बारीमा आएर हामी अर्को बारीमा खन्दैछौँ तिनजनाले। दिदीले खाना बनाउन जानुभयो है।
हेलो साथीहरू, पसिना हेर्नु।
स्कुलबाट आउँदाको हालत यस्तो छ होइन? हाम्रो अन्त्य त पसिना कति आएको छ अन्त्य देखाउनुहोस् त बाबु।
म चाहिँ विद्यार्थी है।
म चाहिँ विद्यार्थी। यस्तो छ हाम्रो हालत।
मेरो पाङ्टा नखाल त्यहाँ।
साथीहरू म हेर्न सक्नुहुन्छ, ए म हेर्न सक्नुहुन्छ, मलाई हेर्न सक्नुहुन्छ। मेरो पनि यहाँ पसिना आएको छ, के गर्नु, यहाँ सामान बोक्नु परेको छ।
ए साँच्चै माछेर मान्छेहरू भइहाल्यो पसिना।
यो स्कुलबाट आउँदा यस्तो हालत छ।
शिक्षक, म विद्यार्थी, एक्लै विद्यार्थी भएर हिँड्ने अर्कै नै मजा आउँछ।
हाम्रो भाउजू त पुरै कतिलाई पसिना उभे। पसिना हेर्नु, पसिना हेर्नु।
मेरो वर्षभरि बिलेर सक्यो।
अब हामी चाहिँ यहाँ एकछिन
अलिअलि बोसो पलाउन लाग्यो, त्यो पनि सक्यो बिलेर।
बस्छौँ साथीहरू, के गर्नु गाह्रो छ।
बोसो झऱ्यो मेरो। यस्तो भयो बोसो झरेको।
यस्तो साथीहरू के हो यस्तो?
झन्डै बोलाइन।
हाम्रो अन्त्य फेरि सिङ्गर पनि हो है साथीहरू। यस्तो छ गाह्रो। बाबु पानी हेर्न जाँदा पानी आएको क्या छैन साथीहरू। यहाँ एकछिन बस्नु पर्यो।
सेतो सेतो स्वेटरमा हेर त मैला मैला परेको।
ए भगवान्, मैला के यस्तो भएन यो त। पानी ल्याऊ त लु, योलाई फालेर।
के भाइ
हेलो साथीहरू, यहाँ चाहिँ काप्ले च्याउ छ, बाबुले टिपिरहेछ। यहाँ मैले एउटा टिपेको छु, हेर्न सक्नुहुन्छ।
उता ठुलोवाला देखाउ न, उता परको।
त्यत्रो त्यत्रो
यी भन, यी
हेर्न सक्नुहुन्छ साथीहरू।
अरू छ
छ कि अरू पनि ठुला ठुलाको छ। कत्रो हो त्यो त झन्। हामी दुईटा दर्शक।
छ अझै यी अरू।
ओहो, अझ उता पनि छ बाबु, तल पनि छ, तल सानो सानो तल पनि देखा जस्तो लागिरहेको थियो।
ए बिस्तारै बिस्तारै
ए ए ए साथीहरू, हामी चाहिँ बाटोमा पनि यस्तो च्याउहरू पाइन्छ, रुखको च्याउहरू। अब यो सकिन लाग्छ, यो सकियो भने चाहिँ अर्को भुइँमा उम्रिने च्याउ पाइन्छ है।
ल आइज।
अब उता हेरौँ ल, फेरि अर्को ठाउँमा पनि पाइन्छ।
ल नद्रा चाहिँ
एक प्लास्टिक हुन लागिसकेछ साथीहरू।
त्यो खोलेर देखाउ त।
ल देखाउ च्याउ
अनि यसरी
साथीहरू, हेर्नुहोस् त।
यसरी यी त्यत्रो रहेछ यी।
साथीहरू हेर्न सक्नुहुन्छ, हामी स्कुलबाट आउने बेला यस्तो च्याउ भेटिन्छ है।
ल
यो चाहिँ एकदम मिठो हुन्छ साथीहरू, अर्ग्यानिक च्याउ हो। यो बाटो मुनि मुनिबाट पाइन्छ। अब हामी अर्को ठाउँ भेटायौँ भने भिडियो बनाउँछौँ। बाबुले फेरि अर्को तल च्याउ भेटाइसक्यौँ हामीले, फेरि टिप्न जानु लाग्छ है त बाबुले। साथीहरू जङ्गलमा यस्तो च्याउहरू भेटिन्छ। हाम्रो घर जाने चाहिँ बाटो एकदम जङ्गल छ साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ तल त्यस्तो सानो रुखमा पनि काप्ले च्याउ हो त्यो पनि। ओहो साथीहरू, यतापट्टि पनि छ है, यतापट्टि नि हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो च्याउ भेटिन्छ है, अर्ग्यानिक च्याउ, अर्ग्यानिक। यतापट्टि यतापट्टि त्यो भन्दा पनि माथि राम्रो छ। यता यता माथि, यता यता यहाँको के सानो सानो छ त। हो त्यो। साथीहरू च्याउ त जति पनि छ। ल आऊ आऊ अब आऊ।